हो जोगी बाजे नमस्कार। यता आउनु पर्यो क्या। कहाँ हो तपाईँको घर चाहिँ?
छोरीको ठाउँ
सरी गाउँ ठाउँ, नेपाल।
नेपाल त हो त नि, यहाँबाट 1900 भाडा लिन्छ।
1900 भाडा। कहाँदेखि जानुपर्छ? काँकरीभित्ता कि यता माथि?
काँक्राभित्रबाट यो बसन्तारा चल्छ होइन अहिले?
हजुर,
बसन्तारा चल्छ त अहिले काँक्राभित्रको कालिम्पोङको।
बसुन्धरा। अँ चल्छ, तर अहिले हाइवे ठिक छैन नि त तल।
अस्ति चाहिँ 4 दिन बन्द गर्थ्यो। म अस्ति जाने मान्छे त्यो 4 दिन बन्द भनेर अडिएको, यहाँ 10 घर बजाएको छु, यही उठाउनु हेर्नु, आज फर्किन्छु म।
आज फर्किने
अनि गाडी भोलि बिहान गाडी चाहिन्छ मलाई, त्यो 6:15 आउँछ त्यहाँ पुलमा, ठ्याक्कै काँक्राभित्र पुग्छ।
6:15 ठ्याक्कै बसुन्धरा।
अँ, त्यो बसिदारा भन्ने गाडी बस हो। अँ बस त्यो बन्द भएको छैन।
अँ। कति साल भयो हाम्रो गाउँमा आउनुभएको?
32 वर्ष भयो।
32 वर्ष।
यो 32 वर्ष भयो म आएको।
कति छ आम्दानी? राम्रै हुन्छ?
चिना ठाउँ एउटा सानो दिइहाल्दैन, नचिना 10 रुपियाँ दिँदैन, काहीँ यतिले भन्नुभएको छैन, काहीँ 20 रुपियाँ दिँदैन, त्यही त हो नि।
तपाईँले त अस्ति भन्दै पर हाम्रो भेनाको पनि बस्छ है, मिस्त्री भेनाकोमा। मिस्त्री भेना क्या हो ऊ तल
बस्छु।
मेरोमा आउँछ नि काममा।
हो हो,
एक दुई जग्गा त यहाँ राम्रो दिन्छ मलाई भन्यो अरे नि त।
ओ त्यहाँ
कति सय दिन्छ?
सानो कहीँ 1000 रुपियाँ दिन्थ्यो हिजो।
1000 रुपियाँ ग्ल्याप्पै।
1000 दिन्छु, जहिले पनि दिन्छु, कार्तिक 1000 चैत 1000 हो।
अन्त सिजन सक्यो होइन र जोगीको त? सिजन छ।
सक्यो अब, सक्यो त फर्केको अब।
कतिजना दाजुभाइ तपाईँहरू जोगी?
चारजना
चारैजना जोगी? तपाईँहरूको जातै जोगी हो?
जातै जोगी हुन्छ। उनीहरू गइसक्यो घर,
गइसक्यो।
फर्क्यो, वैशाख जान लाग्यो गयो भने फर्किहाल्यो,
जोगी र लामा भेट भयो फेरि, अब झगडा त हुँदैन होला नि?
उनीहरू फर्किहाल्यो नि।
जोगी र लामा भेट्यो भने झगडा हुँदैन?
ए के हुन्छ नि, एउटै त हो नि, के यताबाट हुन्छ यो अहिले कहाँ जान्छ?
म त यहीँ दुध पुऱ्याउनु आएको नि। जोगीको कोसँग झगडा हुन्छ भेट भइहाल्यो भने?
रिमाल बाउनुसँग, रिमाल बाउनु हामी फेरि पुग्दैनौँ।
रिमल बाहुन किन?
त्यसले चोरेको, हाम्रो लौरो चोरेको, त्यसले
के चोरेको?
लौरो
लौरो चोर्दियो जोगीको रिमल बाहुनले।
रिमाल बाउनु फेरि पुग्दैनौँ। म रिमाल ओए दाजु नबजाउनु भन्छ उसैले, उसैले भन्छ, राति कराइहाल्छ नि।
उसैले भन्छ। अच्छा, फुक्दैन।
केष्टन फुक्दैनौँ, केष्टन हामी धर्म गएन फुक्नु भन्छ।
ए अच्छा, क्रिस्चियनकोमा।
ए जाउँ किठनी
अच्छा, यो गाउँ सबै चिन्छ।
त्यो जान्दैन, 32 वर्ष भयो जन्म, बुढो भइसक्यो, यहाँ को जान्दैन पात
नानी यहाँ आउनुहोस् न एकछिन बाजे, एकछिन त बात मारौँ। नानीहरू चाहिँ कतिजना हो?
दुई भाइ छोरा छोरी।
दुई भाइ छोरा एउटा छोरी। के के गर्दैछ? के गर्दैछ छोराछोरी?
ठुलो छोरो टिचर, 17 वर्ष भयो पढाएको,
टिचर। अँ अँ
सानो छोरो दुबई छ।
दुबईमा। अन्त छोराछोरी यस्तो सम्पत्ति कमाउने भएर तपाईँ चाहिँ किन जोगी भएर हिँडेको?
यो मान्छे जति खोज्दो रहेछ। म एक सालमा आएँ नि त यहाँ, म कार्तिकमा आइनँ, कार्तिकमा बाउ मऱ्यो मेरो, 92 वर्षमा, बाउको क्रियामा थिएँ म,
एक साल बाद आयो। भयो 92 वर्ष।
92 वर्षको, आमा 6 86 वर्ष भयो। अनि त्यो बाउ किन बस्दा म कार्तिक आउन पाइनँ
जोगीले के के उपचार गर्छ?
है।
जोगीहरूले उपचार चाहिँ के के गर्छ?
के हुन्छ गर्नु पर्यो, त्यो फुक्नु भएन, डोलो सोलो लगाएर फुकिदिन्छु, त्यो म जानेको
झाँक्री जस्तै हो?
झाँक्दै फुकिदिन्छु म त।
झाँक्री जस्तै?
काहीँ विषय हुन्छ, काहीँ विषय जाति हुँदैन, त्यही त हो नि। बाँकी
झाँक्री जस्तै।
झाँक्दै फुकिदिन्छु म त।
अहिले त हाम्रो गाउँमा झाँक्री सकियो, नेपालमा चाहिँ छ है एक दुईजना झाँक्री।
कता कता छ त्यहाँदेखि मरे बुढा बुढा त पहिला, अहिले केटाकेटा नि कहाँ छ क्या डङ्ग्रा,
अहिलेको केटाहरूले कतिको फुक्छौ कि नाटकमा हो?
पैसा लुट्ने मात्रै बुद्धि गर्छ नि।
पैसै लुट्ने बुद्धि।
अँ
यो उहिले त हाम्रो गाउँमा पनि थुप्रो थियो नि झाँक्री।
छैन, गोजी झाँक्री मरु अँ राम्रो थियो त्यो मान्छे।
अँ खतरै हो नि उहिले त। परको लाटा झाँक्री।
अँ त्यो मरु, त्यो गोजी झाँक्री हामीले बजाउने छ नि, मेरो बजाउने, हामीले बजाउने चिज बजाउने छ त्योसँग दिएन, बुढो मरेको त्यो छोराछोरीले दिएन।
अँ छ है बुढो हो। दिएन, के गर्यो कि?
म 1000 रुपियाँ दिन्छु दियो भनेको दिएन। तँलाई के काम यो, तँलाई न पोलेर खानु हुने न पकाएर खानु हुने, यो दियो भनेको दिएन।
झाँक्रीको सामान
होइन, त्यो हाम्रो बजाउने छ त्योसँग, हातले बजाउने, हाम्रो राति बजाउने बरात सिंह
के हो त्यो? तपाईँ के हो त्यो चाहिँ? खै हेरौँ न अलिकति, देखाउनु त।
उहाँ राखेको छु ब्यागमा, यहाँ छैन ब्याग बोकै, झोलीमा त बोकेको छु।
बोक्नु।
यो मित्रेका छ ब्याग, त्यहाँ छ त्यो सामान त मित्रेको बसेको ती खाएँ खाना।
ए मित्रकोमा बसी आज। ए
यो गाउँ हिजै सक्ने म, हिजो पानीले दिएन मलाई, दिनभरि बिहान उठाउनु दिएन नि।
पानीले दिएन हिजो, उठाउनै दिएन।
भित्र हिँड्नु मिलेन, चैतमा पानी आउँछ जस्तो मलाई थाहा थिएन।
राति कति बजीसम्म पुग्छ?
3 बजीसम्म,
बिहानको कति बजी सुरु?
12:30
मध्यरात।
फट्टै हिँड्नु पऱ्यो, 12:30 3 बजी
भूत भेट्छ? बेला मौकामा भूतहरू पनि भेट्छ?
गर्छ।
के अहिलेसम्म तपाईँले कुन चाहिँ भूत भेट्यो?
हामी देखाइ पर्दैन। मैले भेटेको छैन, मसित हाजिर भएको छैन। नजाने जोगीले भेट्यो भने त मसित हाजिर हुँदैन। हाजिर भएर पर परे कहाँ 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 तर्सा जस्तो गर्छ कहाँ चाहिँ त्यो बाघ चाहिँ भेटेको थिएँ मैले यो
चितुवा चितुवा
सिङपानको घरदेखि मुनि खोलामा भेटेको थिएँ। पानी खाँदै थियो बाघ, बाघले पानी त्यो खाँदो रहेछ नि,
चितुवा चितुवा। कसरी खाँदो रहेछ?
ल्याप ल्याप पारेर खाँदो रहेछ।
ए
कुकुरको पानी खुवायो बाघको पानी खुवायो एउटै रहेछ नि त।
कुकुरले जस्तै खायो, गाई बस्तुले जस्तो खाएन, ल्याप ल्याप चाटेर।
कुकुर जस्तो खाँदो ल्याप ल्याप पारेर
भूतहरू भेट्यो भने तपाईँहरूले चाहिँ के गर्छ? ठेडी फुकिदिन्छ भूत भेट्यो भने?
भोलि चाहिँ बजाइनु बजाएर भागिहाल्छ नि, छेउमा आउँदैन नि।
आउँदैन है।
कहाँ पुग्छ कहाँ पुग्छ।
यो जोगी चाहिँ तपाईँहरूको जातले पाएको?
जाति जोगी हो, जाति जोगी तामाङ जस्तो।
जातै। अच्छा अच्छा।
तामाङले पढेर लामा हुनु, जोगीले फेरि फेरि जोगी जरो हुनु एउटै त हो नि।
तपाईँहरू के ज्ञान प्राप्त गर्नुपर्छ? यो गुफा बस्छ?
रूपा पढ्नु पर्दैन, रूपा नबस्ने रात 12 बजी हिँड्नु
कहाँ बस्छ गुफा?
च्यानमा 3 महिना बस्नुपर्छ।
च्यानमै गुफा बस्छ। पुरै पुरै पढ्छ, गुरु हुन्छ।
हुन्छ, गुरुले सिकाउँछ नि पुरो।
तपाईँको गुरु चाहिँ को?
बाउ आफ्नै कानमा पाङ्रा लगाएको छ, पाला बुढो मरो, 92 वर्षमा मरो बुढो।
आफ्नै बाउ। अच्छा अच्छा।
अनि हामी 4 भाइ छौँ,
तपाईँको अहिले चेलाहरू छैन?
चेला 3 जना छ।
चेला बनायो।
अनि ज्ञानदेवकै ज्ञानदेव रुन लान दिएँ नि, 3 जना छ चेला।
ए नेपाल कहाँनिर अरे यो काँक्रीभित्रदेखि चाहिँ?
केटा काँक्रेभित्रबाट बर्दिवास, बर्दिवास भएर चरीकोट।
चरीकोट। घर सर उता सबै ठिकै छ?
घर त साह्रो परिवारमा ठिकै छ।
घर फ्यामिली बोजूहरू छ? तपाईँको मिसेस छ है?
कन्या
ए
छ नि। अहिले घरमा माइली बुहारी छ, होइन कान्छी बुहारी छ, बुवा
बोजू कतिजना तपाईँको?
एउटै मान्छे त।
कतिजनाको त दुईवटा तिनवटा हुन्छ अरे त जोगीको त।
त्यो पगलाको कुरा त्यो पगलाले पनि ल्याउने हो, त्यो सत्यले ल्याउँदैन,
पग्ला कुरा सत्यले चाहिँ ल्याउँदैन है, सत्य जोगीले ल्याउँदैन, पग्ला जोगीले चाहिँ ल्याउँछ दुईवटा तिनवटा।
त्यो पगला हो, त्यो पगला हो। पगला जाँदा रक्सी खाने, जाँड खाने, बौलाउने, फटाउने, पगला ताँचो ल्याउँछ। के सत्यले कहाँ ल्याउँछ? ताँचो पनि ल्याउँछ पगला जाँदा।
ए भोलि चाहिँ हिँड्ने भयो।
भोलि म
अब कहिले आउनुहुन्छ त?
कार्तिकमा 5 महिनापछि दसैँ मानेर आउँछु।
कार्तिकमा आउने? 5 महिना दसैँ मानेर
आमा मर्ने भने आमा 86 वर्षको छ,
तगडै होला।
आँखा देख्दैन, खुट्टा टेक्दैन, 200 पैसा उठाउने हो।
सिक्किम चाहिँ छिर्दैन,
सिक्किम जान्न, सामान बिक्री हुँदैन,
सामानै बिक्री हुन्छ। सामान चाहिँ के के छ खोइ आउनु नि त अन्त।
चामल आलु प्याज उठेको बिक्री हुँदैन क्या,
ए उठेको चाहिँ यहीँ बेचिरहेको छ,
यतै यतै बेचिदिन्छ। कहाँ लान्छ नेपाल? अनि एउटा आफ्नो जिन्दगी जान त 1900 लाग्छ र 24 घन्टा निकाल्छ।
चामल बोकेर जानु मिल्दैन।
के हुँदैन, के मिल्दैन नि, के बेचिदिने पैसा दिए।
ए त्यो उठेको जति यता बेचिराख्यो, पैसा लिएर गयो।
अब चामल त अहिले अब चामलहरू नाङ्लो कति थियो ती खनाइदिएँ, खोइ अहिले 100-150 पैसा दिन्छ त बहिनीले।
बाजेको नाम चाहिँ के भन्छ तपाईँलाई? के नामले बोलाउँछ?
मलाई केसानाथ भन्छ, हामी नाथ बोल्छ,
कृष्णनाथ। कृष्णनाथ, कृष्णनाथ जोगी बाजे भन्यो भने सबले चिन्छ।
हामी बहादुर बोल्दैन, सबले चिन्छ।
अच्छा अच्छा।
मलाई यहाँ नचिन्यो भने कुकुर पनि भोग्दैन मसँग।
कुकुरले पनि केही गर्दैन।
चिन्ने भएको छ कुकुर पनि। आज आएको जीवनमा 32 वर्ष भयो यहाँ आएको कि,
32 वर्ष चाहिँ भइयो।
32 वर्षको फटा चोटा गुन्डा ठुलो मान्छे सानो मान्छे सब चिन्छु म यहाँ।
सबै चिन्छ। लगभग एक सिजनमा कति उठाइन्छ त? 5-10 हजार उठाइन्छ, बेसी उठाइन्छ सिजनमा?
15,000 हुन्छ
एक महिनामा महिना दिन पर्छ
एक महिना चैतमा 15,000 हुन्छ।
15,000 चाहिँ कर्रा।
15,000 हुन्छ। नेपाली ब्याङ्कबाट दिँदाखेरि 25,000 दिन्छ।
कति हजार? कति कति नेपाली?
25, 15को 25 दिन्छ नि, 10,000 बढ्छ, 60 छ नि त भाउ बट्टाले।
नेपाली 25 पुगिहाल्यो। आमा अन्त दुई सिजन आउँदा 50 केलाइहाल्यो नेपाली, एक वर्षमा 50।
एक वर्षमा 50।
अन्त उता अन्ना बाली किन हौ?
म आउँदैन अब 2 वर्ष आउँछु, त्यो त 62 वर्ष।
अब तपाईँ आएन भने चाहिँ तपाईँको एउटा चेलालाई देखाइराख्नु।
गरिबको छोरो ल्याएर देखाइदिन्छु। त्यो
राम्रो गर्नु पर्यो।
दुबईको छोरो आएको छ, अब 6 महिना झर्छ दुबईको, त्यो केटो आएछ, त्यसले खादिन फुलाउँछ, त्यो खादिन बस्थ्यो, त्यो तौलिदियो, त्यो बस्यो, आउँदैन म भने। एउटा गरिबको छोरो ल्याएर नचोर्नु, फटा नगर्नु, कसैको छोरीमोरीको मुखा नहेर्नु।
मैले जस्तै गर्नु
यो ठाउँ मैले 32 वर्ष डुलेँ, सम्म गरेर खानु, गरिब छोरो देखाइदिन्छु, ल्याइदिन्छु, ल्याउँछु।
गरेको।
एक दिन सधैँ गाने भन्यो नि त, अब तिमी आउँदैनौ।
तपाईँको बदलीमा।
हिजो पनि त्यही खाएको खाना पानीमा हिजो 11 बजीको खेतालामा कर्मी नछन् दुईवटा खाएँ। अनि तपाईँ आउन छोडेपछि यहाँ जोगी आउँदैन, अब तिमी आउँदैनौ, मभन्दा 6 महिना कान्छो छौ, हामी बराबरीको छौँ। अब तिम्रो बाउले सरदार, हजुरबाबुले यहाँ मेरो बाउसँग काम गरेको ठुल्ठुलो सरदार काम, सुन्तला बगानको निर्मल दास, फुलदास, भालु सरदार सब मेरो बाबु जोडियो पहिलाकै पुरा सब मरे छैन। अनि एउटा गरिबको छोरो त ल्याइदियो तिमीले, अब आउनु सक्दैन आइजाऊ, म रङ्गोली लगाएर एउटा राम्रो खालको तिमीले त्यस्तै कागज देखाएकै भरमै जति दिन्थ्यो भयो त्यति नै दिने खालको कागज बनाइदिन्छु, थानामा गएर जाने भएर म दिउँला। 70 सुन्दा आइज भन्थ्यो हिजो
बुढोले
बुढोले कमर कमाल के 14 बनाइहाल्छ गाडी, 14 बनाउँछ खन्नेसम्मको बनाएको किने चाहियो डोजरसम्म।
14वटा गाडी कन्ट्याक्ट।
यो रोड यो कता यहाँ माथि रोड यो बाटो भुलेर एउटा बाटो यो बाटो चेन्ज गराएको छ। तक्लिङ भुलेँ अस्ति, तक्लिङ भुलेँ।
तपाईँले दिएको आशीर्वाद उहाँलाई
आशीर्वाद होइन, त्यसको श्रीमती दुईपल्ट बेङ्गलोर पुऱ्याए, जाति भइन।
बेङ्गलोर।
अनि मैले जाति गराएको नि त, खालि उल्टी हो नि, खाना खाना हुँदैन थियो, टाउको दुख्ने,
अच्छा अच्छा। फुकिदिएको? फुकिदिएको।
दान थापेर
अच्छा अच्छा। लाग्छ है।
रातको 12 बजी दान थापेर मैले त्यहाँ बोको भाले 9 मिटर लुगा कालो सुनको औँठी नलिएको मैले 12 बजी राति। अनि चट्टी भई
बिमार सँगै।
छङ्गे भए जताततै छ त टन्नै मोटाइ चाहिँ अहिले त बुल्ली भइसक्यो। अहिले सानो छोराको पनि बिहे गरेछ, सानोको बिहे गरेको थिएन नि, गरेछ सानो गरेको छ।
गरे त।
सानो छोरा बिहे गर्नुभयो भनेर गरेँ म। हुनु हिजो आइतबार फेला पारेँ
बाजेले चियापरी पनि खान्छ कि अलिअलि गनायो त?
बेलुका खान्छु म, बेलुका बास्ना बेलुका खान्छु,
ए बेलुकाकै गनाएको? म त बिहान 3 बजी नै पो ठटायो क्या हौ बुढोले भनेको।
के खान्छ दिनभरि खानु उठाउँछु, बेलुका चाहिँ खान्छु म।
ए
बेलुका एक बोतल ल्याइदिएको थियो त्यो भाइ, दिनभरि हिँड्नुपर्छ, थाकेर बेलुका एक बल खायो अनि खाना खायो सुत्यो, 12 बजी हिँड्नुपर्छ नि।
बेलुका चाहिँ खान्छ, थाकेर होला नि त। निन्द्रा लाग्छ?
त्यो एक बल खाएपछि निद्रा आउँछ
कति घन्टा सुत्नु अन्त?
3 घन्टा
दिउँसो सुत्दैन?
कहाँ उठाउनु पर्ने दिनभरि।
ल ल बाजे ठिक छ।
अनि त्यो मैले दान थापिदिएपछि ऊ जाति भयो बिचरा, उसलाई मेरो राशिफल गरा मिलो। त्यो दान गर्नु भने कसले रहेछ भने दार्जिलिङ गएको रहेछ अरू त्यो ठुलो उसले भने पण्डितले जोगले दान दिनु यस्तो 12 बजी राति जोगले खुसी भएर दिनु भनेर छ 9000 पैसा दिएको थियो।
पण्डितले ग्ल्याप्पै जोगी खुसी,
बेला म घर गएँ होइन, मलाई भाडा पुग्यो।
जोगी उपुकै।
यो मन्जु कहाँ ल्याएर बोको बाँध्नु पऱ्यो भनेको, ओ यो उर्मिलाको भूत मुन्जाको हुँदैन भने फेरि राति काना बोकेर हिँडेको
आमामा बोका।
उर्मिला भूत मुन्जाको राख्नु हुँदैन भनिहाल्यो नि।
ल ल ल, जोगी बाजेको कहानी चाहिँ दामी रह्यो है जे होस्। ल त साथीभाइ, आज बिहानको तपाईँहरूलाई हल्का जोगी बाजेको कहानी कस्तो के लाग्यो कमेन्ट लेख्नुहोस् होला है।